यो देश केही भएको छैन, ढलमल पनि भएको छैन, यो राजावादीले मात्र विरोध गरे या गजब छ भन्ने कारण के हो थाहा छ हजुरहरूलाई? जम्मा यही हो सम्माननीय सभामुखज्यू। 14 खरब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ तपाईँको विदेशमा काम गरेका, दुबई, कतार, मलेसियामा काम गरेका दाजुभाइको रगत र पसिनाबाट पैसा आएको छ। त्यो पैसा रोकियोस् न, एक महिना पनि यो देश चल्दैन, देश टाट पल्टिन्छ। अनि तिनीहरूका लागि आज एयरपोर्टमा गर्ने व्यवहार कस्तो छ? आज उनीहरूको 14,000 भन्दा बढी लासहरू फिर्ता भएको, आज अवस्था यस्तो नाजुक भएको छ। सहकारीको अवस्था त्यही छ। सहकारीमा झन्डै 1 खर्ब 60 अर्ब त 54वटा ठुला सहकारीले गरेका छन्। 2 खर्बको अपचलन भएको छ, तर जाबो एउटा जिबिराई पक्रिन सकेका छैन यो सरकारले। राजनीतिक आस्था र राजनीतिक आस्थाका आधारमा मात्र तपाईँको सरकार अगाडि बढेको छ। अब हाम्रो कर्णालीको कुरा गर्ने हो भने त यो वर्ष म यो सरकारलाई भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, कर्णालीमा हाम्रो 12वटा निर्वाचन क्षेत्र छ। 12वटा निर्वाचन क्षेत्रमा यदि आएको बजेटलाई भाग लाउने हो भने पनि 11-11 अर्ब एउटा निर्वाचन क्षेत्र।